दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुहोस्, हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म दैनिक राशिफल विक्रम सम्वत 2076 साल फागुन 19 गते सोमबारको लिएर उपस्थित भएको छु। हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। यसबाट हजुरलाई नयाँ नयाँ जानकारीहरू राशिफल पनि यहाँले हेर्न र सुन्न सक्नुहुनेछ। आजको राशिफलमा लागौँ पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल फागुन 19 गते सोमबार, सन् 2020 मार्च 2 तारिक, नेपाल सम्बत 1140 चिल्लाथ्व सप्तमी, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्ल पक्ष सप्तमी तिथि, चन्द्रमा वृष राशिमा, कृतिका नक्षत्र, वैधृति योग, वणिज करण। नेपालमा सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 6:05 हुनेछ। आज जन्म लिने बच्चाको वृष राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा आफ्नो पुरा शरीर ऐनामा हेरेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 6:26 देखि 7:54 सम्म छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँअनुसार तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुन सक्नेछ।
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
यो थियो पञ्चाङ्ग खण्ड। अब लागौँ आजको दैनिक राशिफलतर्फ। मेष राशि, आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागि हुने समय छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुने योग छ। मनमा बसाइँ सर्ने, सर हुने स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। नयाँ काममा हात हाल्ने समय छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्किनु अगाडि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नाम 11 पटक जप गर्नु शुभ हुनेछ। वृष राशि, आजको दिन हाँसखेल र मनोरञ्जनपूर्ण समय हो। पारिवारिक सुख मिलनका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजयी प्राप्त हुनेछ। मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ। आजका लागि शुभ अङ्क 1 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु या यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि, परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ। सामान्य कुरामा रुमलिनु राम्रो हुँदैन। दूरदराजमा रहेका आफन्तसँग सम्बन्ध कायम हुनेछ। जिम्मेवारी वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। यद्यपि श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा भने सोचे अनुसार लाभ हुने छैन। धन सङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन। आजका लागि शुभ अङ्क 4, शुभ रङ बैजनी वा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम महाकालाय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि, पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। ठुला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आत्मबल बढ्नेछ। शत्रुहरू पराजित हुनेछन्। मातापिता र अभिभावकवर्गको आशीर्वचन प्राप्त हुनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ। आजका लागि शुभ अङ्क 3 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्किनु अगाडि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वती नमः 21 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि, मेहनत आफूले गर्नुपर्ने तर जस अर्कैले पाउने कमजोर दिन रहेको देखिन्छ। आज नोकरी वा व्यवसायका क्षेत्रमा देखा पर्ने समस्या केन्द्रित हुने हुनाले दिन बितेको पत्तो पाइँदैन। आफूभन्दा वरिष्ठ व्यक्तित्व एवं हाकिम मातापिता साथमा चित्त नबुझ्न सक्छ। मातापिता र अभिभावकवर्गको सेवामा समय दिनु राम्रो हुन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः 21 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि, परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। विगतको श्रमबाट राम्रै लाभ हुनेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। आजका लागि शुभ अङ्क 9 र शुभ रङ गाढा पहेँलो वा केसरी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय नमः 10 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि, सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। सवारी साधन हाँक्दा अपनाएको सजगताका कारण चोटपटकबाट जोगिनु हुनेछ। गर्नै पर्ने व्यवहारिक काममा यात्राको सम्भावना छ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट लाभ हुने सम्भावना छ। दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जान अघि कार्यसिद्धि मन्त्र ओम अन्तकाय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि, दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्त बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ। कतै रमाइलो यात्रा निस्कन सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्नो कुरा राख्न सकिने समय छ। धार्मिक, सामाजिक वा माङ्गलिक कर्ममा सहभागी भइनेछ। आजका लागि शुभ अङ्क 7 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः 11 पटक जप गर्नु शुभ हुनेछ। धनु राशि, तर्क विवाद प्रतिस्पर्धामा पकड भएको राम्रो दिन छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले गरे भनेको कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालिक फाइदा पुग्नेछ। आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन् भने स्वास्थ्य सबल रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो र घुरमैलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मकर राशि, छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। दाजुभाइको प्रगति खबर सुन्न पाइनेछ। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्नेछ। लेखन, प्रकाशन र ज्ञानको क्षेत्रमा सक्रियता बढ्नेछ। प्राविधिक र सृजनात्मक सफलता मिल्नेछ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा सफल हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ हुनेछ। आजका लागि शुभ अङ्क 9 र शुभ रङ आकाशी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम महासरस्वती नमः 21 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि, धनागमको सङ्केत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी कार्यमा लगानीको समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धेरैले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्नेछ। मायाधनबाट लाभ प्राप्त हुने सम्भावना छ। महत्त्वाकांक्षी योजना फलीभूत हुन सक्छन्। आजका लागि शुभ अङ्क 4 र शुभ रङ कलेजी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम अष्टम मातृकाभ्यो नमः 9 पटक जप गर्नु शुभ हुनेछ। मीन राशि, आज तृतीय भावमा कमजोर चन्द्रमा रहेकोले जस र सम्मानको ख्याल नगरिकन धार्मिक र सामाजिक कार्यमा नेतृत्व लिएर काम गरेको जाति हुन्छ। पराक्रम र उत्साहमा कमी आउने छैन। कृषि कर्म र बन्द व्यापारबाट सामान्य आम्दानी भइरहनेछ। साथीभाइ, इष्टमित्र वा घर परिवारभित्र भित्रै झैझगडा वा विवादको वातावरण सिर्जना हुनेछ। आजका लागि शुभ अङ्क 3 र शुभ रङ हरियो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जान अघि कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः 11 पटक जप गर्नु शुभ हुनेछ। मैले आज यो मेषदेखि मीनसम्मको राशिफल प्रस्तुत गरेँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हजुरको आजको दिन शुभ रहोस्। म फेरि भोलिको राशिफलको साथमा उपस्थित हुनेछु। राशिफल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।